विश्व बजारमा सेतो सुनका रूपमा चिनिएको प्राकृतिक रबरको खेती झापामा सुरु भएको 33 वर्ष भइसक्यो। शनिश्चरीको सुदा फलरस कम्पनी मार्फत ढकाल परिवारले रबर खेती सुरु गरेका थिए। अहिले 5 जिल्लाका 18 पालिकामा यसको विस्तार भइसकेको छ। वर्षेनी अर्बौं रुपैयाँमा विदेशबाट आयात हुने रबर र रबरजन्य वस्तुलाई प्रतिस्थापन गरी स्वदेशी अर्थतन्त्रलाई बलियो तुल्याउने सामर्थ्य बोकेको रबर खेती झापामा 2047 सालमा सुरु भएको थियो। विक्रमसम्म 2041 सालमा सरकारले गोर्खामा गोरखकाली रबर उद्योग स्थापना गरेपछि त्यसको कच्चा पदार्थमा आत्मनिर्भर हुनका लागि झापामा रबर खेतीको थालनी भएको थियो। तर गोरखकाली रबर उद्योगलाई राज्यले व्यवस्थित ढङ्गले सञ्चालन गर्न नसक्दा उद्योग मात्र बन्द भएन, मुलुककै अर्थतन्त्रलाई कायापलट गर्न सक्ने रबर खेतीको विस्तार अपेक्षित गतिमा हुन सकेन। धेरैले रबर भन्ने बित्तिकै टायर र ट्युबमा प्रयोग हुने लचिलो वस्तु मात्र सम्झन्छन्। तर हवाई जहाजको टायरदेखि परिवार नियोजनको साधन कन्डमसम्ममा रबरको प्रयोग भएको हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। विश्वमा रबरको प्रमुख स्रोत पेट्रोलियम पदार्थ हो। रबरको अर्को स्रोत प्राकृतिक रबर हो। वृक्षबाट उत्पादन हुने भएकाले यसलाई प्राकृतिक रबर भनिएको हो। रबर रुखमा फल्छ भन्दा आश्चर्य लाग्न सक्छ। रोपिएको बिरुवाले 5 वर्षपछि लहिनो गाई झैँ चोप दुध जस्तै सेतो तरल पदार्थ दिन थाल्छ। 40 वर्षसम्म यसको उत्पादकत्व उर्वर नै हुने विज्ञहरू बताउँछन्। रबरको रुखबाट निस्कने दुध जस्तो बाक्लो चोपलाई लेटेक्स भनिन्छ। प्रत्येक रुखको फेदमा बोक्रा चिरेर ट्यापिङ बटुकामा चोप सङ्कलन गरिन्छ। चोपलाई फर्मिङ एसिड मिसाएर रासायनिक प्रक्रियाले दही जस्तो जमाइन्छ र रोलर मेसिनमा हालेर रबरको रोटी सिट बनाइन्छ। स्मोक हाउसमा सुकाएपछि बन्ने रबरको रोटी सिटलाई प्रशोधित रबर भनिन्छ। बजारमा यसको मूल्य र माग उच्च रहेको छ। डाक्टरले लगाउने पन्जा, मेसिनका वासर लगायत हजारौं प्रकारका मूल्यवान सामान यही प्राकृतिक रबरबाट बन्ने गर्दछ। बलियो र वातावरण मैत्री हुने भएकाले विश्वभर पेट्रोलियम रबरको तुलनामा प्राकृतिक रबरको माग बढिरहेको छ। भारत, चीन, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, भियतनाम जस्ता मुलुकहरू प्राकृतिक रबरको उत्पादनमा अग्रणी रहेका छन्। समुद्र सतहको 500 मिटरसम्मको उचाइ भएको उष्ण तथा समशीतोष्ण हावापानी क्षेत्रमा रबरको खेती फस्टाउँछ। विभिन्न अध्ययनहरूले नेपालको चुरे तथा मधेसका पानी नजम्ने जग्गामा रबर खेतीको अथाह सम्भावना रहेको पुष्टि गरेका छन्। विक्रमसम्म 2070 सालमा कृषि विकास मन्त्रालयको बाली विकास निर्देशनालयले यस विषयमा एउटा अध्ययन गरेको थियो। यस अध्ययनले नेपालको पूर्वी भागको चुरे तथा मधेस क्षेत्रमा पर्ने झापा, मोरङ, इलाम, सुनसरी, उदयपुर, सिन्धुली लगायतका जिल्लाको 14,000 हेक्टर खाली जग्गामा क क्षेत्रीको रबर खेती गर्न सकिने निष्कर्ष निकालेको थियो। प्रति हेक्टर 1800 केजी प्रशोधित रबर उत्पादन लक्ष्य राख्दा ती क्षेत्रमा वार्षिक 2 करोड 52 लाख केजी 25,000 मेट्रिक टन उत्पादन हुने र त्यसको बिक्रीबाट 6 अर्ब भन्दा बढी आम्दानी हुन सक्ने देखिन्छ। पछिल्ला अध्ययनहरूले नेपालमा रबर खेतीको फाइदा र सम्भावना अझ धेरै रहेको औल्याएका छन्। रबर वैज्ञानिक एवं इन्स्टिच्युट अफ रबर रिसर्च नेपालका कार्यकारी निर्देशक तिलक भण्डारीले नेपालमा वार्षिक 40,000 मेट्रिक टन प्रशोधित रबर उत्पादन हुन सक्ने बताउँछन्। दुई चरणमा थप 30,000 हेक्टर जग्गामा रबर खेती गर्न सकिने उहाँको भनाइ छ। नेपालमा रबर खेतीको सम्भावनालाई सरकारले बेलैमा बुझ्न नसक्दा हाम्रो अर्थतन्त्रले आत्मनिर्भरताको नयाँ गति लिने सम्भावनाबाट हामी टाढिँदै गएका छौँ। नेपालमा रबर खेतीको थालनीदेखि नै रबर खेती अनुसन्धानको रूपमा कार्यरत भण्डारीले भने, एउटा सरकारलाई कुरा बुझायो अर्को सरकार फेरिन्छ, एउटा मन्त्रीलाई नीतिगत अवधारणा सम्झायो अर्को मन्त्री फेरिसक्छ। सरकार बदलिए पनि कृषि विकास सम्बन्धी दिगो र प्रभावकारी नीति नबन्दा निराश भएका छौँ। उनका अनुसार सरकारलाई बुझाएको प्रतिवेदनमा पहिलो 5 वर्ष 15,000 हेक्टरमा र अर्को 5 वर्षमा थप 15,000 हेक्टर रबर खेती लगाउन सुझाव दिएको छ। अहिले भारत लगायतका मुलुकबाट रबर आयात भइरहेकोमा योजनाबद्ध रूपमा रबर खेतीको विस्तारमा लाग्ने हो भने एक दशकमै नेपाल रबरमा आत्मनिर्भर भएर यसको निर्यात गर्ने मुलुक बन्ने भण्डारी बताउँछन्। झापामा सुदा फलरस र एग्रो फरेस्ट्री प्रमोसन केन्द्र, मोरङमा मोरङ क्यानिङ कम्पनी, इलाममा चिया विकास निगमले ठूलो क्षेत्रफलमा रबरको व्यावसायिक खेती गर्दै आएको छ। नेपालमा भइरहेको रबर खेतीको अधिकांश हिस्सा झापा र इलामले ओगटेको छ। झापामा 102 जना साना किसानले रबर खेती गरिरहेका छन् भने केही चिया बगान र सामुदायिक वनले ठूलो क्षेत्रफलमा रबरका बिरुवा हुर्काएका छन्। साना किसान प्राकृतिक रबर उत्पादक संघका केन्द्रीय उपाध्यक्ष तथा झापा रबर जोनका पूर्व अध्यक्ष शान्तिराम चिमरियाले झापामा 600 बिघा भन्दा बढी क्षेत्रफलमा रबर बगान रहेको बताए। धाइजन पशुपालन तथा रबर उद्योग प्रणालीका अध्यक्ष समेत रहेको चिमरिया आफैले 3 बिघा निजी जग्गामा 1100वटा रबरका बोट हुर्काएका छन्। मेचीनगर 12मा रहेको उहाँको बगानका 600 बोटले मात्र चोप दुध दिन्छ। अरू बिरुवा आगामी वर्षदेखि उत्पादन योग्य हुने उनले बताए। एक बिघामा मुस्किलले 50,000को धान फल्छ। चिया खेती गर्दा पनि त्यति धेरै फाइदा भएन। 1.5 दशकदेखि रबर खेती अभियानमा होमिनुभएका चिमरिया भन्छन्, अहिले रबर खेती लगाउँदा प्रति बिघा 4 लाख मुनाफा भइरहेको छ। रबर खेतीसँगै मौरी पालन गर्न सकिने र 3 दशकपछि रबरको काठ समेत महँगो मूल्यमा बिक्री हुने रहेछ। उनले फाइदै फाइदा देखेर चिया बगान मासेर रबर खेती थालेका हुन्। हाल उनले सयौं किसानलाई रबर खेतीमा लाग्न प्रोत्साहन दिइरहनु भएको छ भने रबर प्रशोधन कारखाना समेत सञ्चालन गरेका छन्। नेपाल चिया विकास निगमको इलाम स्थित चिलिमकोट बगानको 300 बिघा खाली जग्गामा रबर खेती लगाइएको छ। माई नगरपालिकामा रहेको यो नेपालकै सबैभन्दा ठूलो रबर बगान हो। यसैगरी झापाको भद्रपुर नगरपालिका 4 रङ्गेडाँडा क्षेत्रमा एग्रो फरेस्ट्री प्रणालीले कबुलियत वनभित्र 140 बिघा क्षेत्रफलमा रबर खेती लगाएको छ। प्रालीको रबर बगान इन्चार्ज पीटी भुटियाले नेपालकै सबैभन्दा ठूलो रबर नर्सरी समेत सञ्चालित छ। यहाँबाट वार्षिक 10,000 बिरुवा उत्पादन गर्दै आएको र किसानको माग अनुसार जति पनि धेरै बिरुवा उत्पादन गर्न सकिने भुटियाले बताए। प्रालीको बगानभित्र 17,000 रबरका बोटबाट उत्पादन भइरहेको छ। वार्षिक 42,000 केजी प्रशोधित रबर यहाँ उत्पादन हुँदै आएको छ। नेपाल सरकारले नै रबर खेतीलाई सुरुवाती दिनहरूमा प्रवर्धन गरे तापनि पछिल्ला वर्षहरूमा राज्यले किसानलाई अनुदान दिन कन्जुसाइ गर्दै आएको छ। धाइजन पशुपालन तथा रबर उद्योगका सञ्चालक शान्तिराम चिमरियाले संघीय सरकारले कहिले थोरै र कहिले धेरै अनुदान दिने गरेको जनाउँदै स्थानीय सरकारबाट भने चासोसम्म नदेखाइएको गुनासो व्यक्त गरे। झापाको रतुवामाई वृक्षारोपण क्षेत्र र सामुदायिक वनहरूको खाली हजारौं हेक्टर जग्गामा रबर खेती लगाउन सकिने सम्भावना रहेको उनी बताउँछन्। तर स्थानीय तह र वन कार्यालयले रबर खेतीको सम्भावनालाई व्यवस्था गर्दै आएको छ। झापा रबर जोनलाई आर्थिक वर्ष 2079-80मा रबर खेती विस्तारका लागि 5 लाख मात्र बजेट छुट्याइएको थियो। 2 वर्ष अघि आफू झापा रबर जोनको अध्यक्ष रहँदा सरकारले 1 करोड बजेट दिएको थियो। उक्त बजेट रबर खेतीको विस्तार र प्रशोधनका लागि यन्त्रीकरणमा उपयोग गरिएको उनले बताए। आर्थिक वर्ष 2079-80मा झापाका 11 पालिकालाई रबर खेती प्रवर्धनका लागि 25 लाखका दरले संघीय सरकारले बजेट विनियोजन गरेको थियो। तर स्थानीय पालिकाहरूले बजेट कटौतीमा परेको भनेर सो रकम किसानहरूलाई उपलब्ध गराएनन्। झापामा कन्काई रबर उद्योग र धाइजन चिमरियाले नै पशुपालन तथा रबर उद्योग सञ्चालनमा ल्याएका छन्। 2 वर्ष अघि 15 करोडको लगानीमा 5 जना युवा मिलेर सुरु गरेको कन्काई रबर उद्योगले हाल जुत्ता चप्पलको सल, पैसा तथा महिलाहरूले कपाल बाँध्ने रबर, पन्जा लगायतका सामग्री बनाउँदै आएको छ।